सो गाइज, म यहाँ पार्कमा पुगिसकेँ। यता यहाँ हाम्रो केटाहरू छ। के छ केटा हो?
ठिक छ यार, के छ तिम्रो?
ए किपन पनि रहेछ नि, यहाँ लुकेर बसिरहेको रहेछ। लमा के छ, के छ ब्रो?
ठिक छ यार, ल।
यता यहाँ केटाहरूसँग फेरि रियुनियन हुँदैछ होइन। म चाहिँ यहाँ after long time. So guys, के छ मा के हो? के तपाईँहरूलाई थाहा छैन भने होइन, मैले चाहिँ यहीँबाट स्टार्ट गरेको होइन। यहाँ चाहिँ डेली पहिला केटाहरूसँग हानिन्थ्यो। अब चाहिँ आज कति भयो, एक वर्ष भयो म यहाँ नआएको। एक वर्ष, अलमोस्ट एक वर्ष भयो होइन केटाहरूलाई नभेटे। पछि म आएको थिएँ बिचमा फेरि। सो यहाँ चाहिँ यसको हाम्रो यहाँ गोकर्णको क्राउड देख्न सक्नुहुन्छ गाइज। अनि यहाँ चाहिँ एउटा कुरा भन्दा चाहिँ हाम्रो यहाँ चाहिँ होइन एकदम र ट्रेनिङ हुन्छ होइन, नो म्याट नो चक केही पनि छैन, एकदम र ट्रेनिङ होइन। यहाँ यस्तरी भएर यसरी ट्रेन गरेर हुने हो क्या बलियो भनेको होइन, स्ट्रङ भनेको सिकिने भनेको।
टच देखाउनु पऱ्यो नि त, अब टच हेर्नु पऱ्यो नि हामी।
टच हानेर आएको नि त मैले भर्खर यार यता माथि। सो अब चाहिँ हाम्रो यहाँ फ्री स्टाइलको सेसन सुरु हुन्छ है त गाइज, let's go. यहाँ केटाहरूले फ्रन्ट लिभर टच हेर्ने भन्दैछ होइन, म एक देखाइदिनु पऱ्यो क्या ल। फर्स्ट कम्बो होइन, कम्बो हान्ने के, म त फ्रन्ट लिभर हान्ने भने फ्रन्ट लिभर केटाहरूले फ्रन्ट लिभर हान्ने भन्दा चाहिँ फ्रन्ट लिभर देखाउँछ त। ल स्ट्याटिक कम्बो ल एउटा। अभिषेक दाईलाई बोलाइदिनु न, अभिषेक दाई, अभिषेक दाई हेर्ने भन्नु होइन, आउनु। फ्रन्ट लिभर देखाउँछ तपाईँलाई रे क्या त।
ल के बिर्सेँ के बिर्सेँ भनेर तपाईँहरूलाई आज वेलकमै गर्न बिर्सेछ है, त्यसको लागि sorry. So hey guys, welcome back to my channel. I am Deepak Negi and I am calisthenics athlete. So आज चाहिँ म आएको छु गोकर्णेश्वर। सो यो दिन चाहिँ मैले बेसिकली दुईवटा भिडियो बनेँ कि मेरो, मतलब मैले स्ट्याटिक पनि गरेको थिएँ अनि पछि गएर फ्रीस्टाइल पनि गरेको। दुइटै भिडियो हेर्दाखेरि भिडियो एकदमै लङ हुने रहेछ, त्यही भएर मैले चाहिँ सेपरेट हाल्ने विचार गरेँ। सो त्यही भएर यसको लागि चाहिँ मैले सेपरेट इन्ट्रोडक्सन बनाएन कि, त्यही बेला चाहिँ एउटै भिडियो बनाउँछु भन्ने प्लानमा थिएँ। अब स्ट्याटिकको पनि भिडियो छ, दुइटामा कुन अगाडि हाल्छु चाहिँ तपाईँहरूले भिडियो आइसकेपछि नै थाहा पाउनुहुनेछ है त। अनि यो बेला चाहिँ मैले के ट्रेन गर्ने भनेर केही खासै प्लान पनि गरेको थिएन कि, अब यत्तिकै गयो। अब नर्मल्ली जस्तो मेरो ट्रेनिङहरू चाहिँ यस्तै हुन्छ क्या, माइन्ड पुरै ब्ल्याङ्क हुन्छ, दिमागमा जे जे आयो अन the spot त्यही गरेर हुन्छ होइन। त्यही भएर यहाँ कम्बो पनि जे पायो त्यही हानिरहेको थिएँ मैले। अनि त्यही भएर नि मलाई मेरो प्रोग्रेस अलि अझै पनि बेटर हुन सक्थ्यो जस्तो लाग्छ क्या, तर मेरो त्यो अझै मैले राम्रो प्लान नबनाएको भएर नि अलिक प्रोग्रेस कम भएको जस्तो लाग्छ मलाई अहिले जति भइरहेछ।
सब एलिमेन्ट एकैचोटि हान्ने।
सो यदि तपाईँहरू पनि म जसरी क्यालिस्थेनिक्स ट्रेन गर्नुहुन्छ या अरू कुनै स्पोर्ट्स अथवा केही ट्रेन गर्नुहुन्छ भने चाहिँ होइन, एउटा राम्रो प्लानिङ चाहिँ गरेर जानु होला आफ्नो वर्कआउट अगाडि होइन, त्यसले गर्दा धेरै हेल्प हुन्छ। मेरो केसमा चाहिँ धेरै जस्तो के हुन्छ भने मेरो प्लान हुँदैन नि त खासै, अनि त्यो अन the spot अब दिमागमा के के सोच आउँछ आउँछ नि त, अनि त्यही भएर मल्टिपल चिजहरू एकैचोटि एटेन्ड गर्न खोज्छ क्या। अनि त्यसले कारणले गर्दा अब सबै ठाउँमा यति यति गर्दै बढ्दै जान्छ, त्यसले गर्दा एउटै अलि राम्ररी ग्रो हुन चाहिँ टाइम लाग्ने रहेछ क्या। अनि मेरो चाहिँ एउटै सजेसन तपाईँहरूलाई के छ भने तपाईँहरू यदि ट्रेन गर्नुहुन्छ भने एउटा राम्रो प्लानिङ चाहिँ गरेर जानु होला, जसले चाहिँ तपाईँको ट्रेनिङमा अझ हेल्प हुनसक्छ। म पनि हरेक ट्रेनिङमा आफ्नो यो गल्ती रियलाइज गरेर नेक्स्ट टाइम चाहिँ अब प्रपर प्लानिङ साथ जान्छु भनेर जहिले भन्छु, तर त्यो हुन त मेरो यो वर्कआउट गर्ने दिन पनि आफूले प्लानै हुँदैन क्या, एक्कासी बनिदिन्छ होइन, ल गरिदिउँ भनेर गइदिन्छ, अनि त्यसपछि त्यो प्लानिङ नै हुँदैन क्या। अनि मैले नि गर्छु गर्छु भन्दा भन्दै गरेको छैन होइन।
कहाँ अड्किदिरहेँ क्या?
जे होस्, होपफुल्ली म चाँडोभन्दा चाँडो प्रपर प्लानिङको साथ ट्रेनिङ गर्न जाउँ र बेटर प्रोग्रेसहरू गरौँ भन्ने मलाई लागिरहेको छ होइन।
ओए यार ल,
आजकल फ्रिस्टाइल पनि अलि इन्कन्सिस्टेन्ट भइरहेछ मेरो।
ओए दे भने होइन, भिडियो हाल्ने चाहिँ हान्छ क्या।
फ्रिस्टाइल मात्र होइन, अब स्ट्याटिक पुरै होल क्यालिस्थेनिक्स नै अलि इन्कन्सिस्टेन्ट भइरहेको क्या।
कडा कडा कडा।
अब इन्कन्सिस्टेन्ट हुनुको रिजन त तपाईँहरूलाई थाहै होला होइन, life is full of challenges. अब घरि पढाइको टेन्सन, घरि यहाँ आफ्नो डेली लाइफको प्रब्लम्सहरू, अनि म इन्जर्ड पनि भएको थिएँ अस्ति होइन, एउटा नयाँ मुभ ट्राई गर्दाखेरि बेवकुफ पाराले भन्नाले गर्दन भाँचिँदा भाँचिँदा जोगिएको थिएँ। त्यसले गर्दा नि मैले 2-3 हप्ता जति ग्याप लिनु परेको थियो। सो बिस्तारै बिस्तारै रिकभर गर्न खोज्दैछु। यसो हेर्छु केटाहरू सबैले प्रोग्रेस हान्दैछ जस्तो लाग्छ, आफू चाहिँ झन् विक विक हुँदै गइरहेको जस्तो लाग्छ क्या डे बाई डे। त्यही माथि यहाँ कम्पिटिसन पनि आइरहेछ, अनि आफूले केही गर्न नसकेर कस्तो डिमोटिभेट फिल हुन्छ क्या कहिले काहीँ चाहिँ।
अनि यता फेरि हाम्रो अभिषेक दाइले यहाँ पुरै ब्याकफ्लिप देखाउँदैछ। यहाँ कति के के बोले होला भनेर लागिरह होला है। ल एकछिन कम्बो इन्जोय गर्नु होला ल। कम्बो कस्तो लाग्यो होला कमेन्ट पनि हान्दै गर्नु है त हेर्दै। 540 चाहिँ टट्टी नै छ मेरो होइन, मलाई थाहा छ। त्यो पनि तपाईँहरूको केही सजेसन्स अरू या फिडब्याकहरू छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। म नेक्स्ट टाइम त्यसलाई अप्लाई गर्न ट्राई गर्नेछु।
अलिकति फेम पाएन बोल्न चाहिँ नछोडा भाइ होइन। ल मेरो भाइ, ल भाइ आउनु।
यता गोकर्णमा चाहिँ दुईवटा यस्तो क्यालिस्थेनिक्स गर्ने बारहरू छ कि, एउटा चाहिँ तल जगदल गेटमा छ भने अर्को चाहिँ यो जङ्गलको भयो। अनि मलाई दुईवटा मध्ये यो जङ्गलवाला चाहिँ अलिक बेस्ट लाग्छ क्या। यसमा यो यताको बारमा अलि हाइटहरू पनि छ होइन, बारमा ग्रिपहरू पनि छ, प्लस यता रिफ्रेसिङ छ। अनि सबैभन्दा बढी मनपर्ने पोइन्ट भनेको चाहिँ यता धुलो उठ्दैन क्या। तलपट्टि बारमा चाहिँ अलिकति धुलो उठ्छ होइन, अनि क्राउड पनि धेरै हुन्छ, त्यहाँ बच्चाहरू धेरै हुन्छ क्या। यहाँ माथि चाहिँ त्यति धेरै बच्चाहरू हुँदैन होइन, यता चाहिँ अलिक ट्रेनिङ गर्ने मान्छेहरू हुन्छ, त्यो हाम्रो आर्मीकोहरूको लागि ट्रेनिङ गर्ने मान्छेहरू चाहिँ धेरै हुन्छ होइन यता।
के हान्ने यार?
अनि बच्चाहरू भयो भने छुट्टै गाह्रो कि, अब बच्चाहरू खेला खेलाइ गर्छ, कुदा कुदै गर्छ, झुकेर नि लाग्यो भने त अब उनीहरूको रिस्क हुन्छ अलिअलि उनीहरूलाई होइन, उनीहरूको लाइफको रिस्क हुन्छ। सो तलपट्टि गर्नुको फाइदा भनेको चाहिँ फाइदै छ, अब तलको बार पनि राम्रो लाग्छ होइन, त्यहाँनिर स्पेसल्ली त म्याट छ। एउटा नेगेटिभ पोइन्ट भनेको चाहिँ त्यहाँ धुलो उठ्छ क्या, अनि त्यो बच्चाहरू आउँछ, त्यही मात्र हो। मैले चाहिँ आज यसरी बोली बोली भिडियो बनाएर चाहिँ खोइ कस्तो लागिरहेछ कुन्नी कमेन्ट गर्नु होला है। नराम्रो लाग्यो भने नेक्स्ट टाइमबाट यसरी बनाउँदिनँ होइन। आज यसरी बनाउनु मन लाग्यो कहाँबाट होइन, यदि मन परिरहेछ भने भन्नु, अरू भिडियो पनि यसरी यसरी नै लिएर आउने छु म। यो मलाई मात्र हो कि सबैलाई यस्तै हो कि हो है, कुनै कुनै बेला चाहिँ यस्तो हुन्छ कि कति के के कुराहरू भन्न मन लाग्ने रहेछ क्या को कोलाई अब न, अब को कोलाई भन्दा पनि जसलाई भए पनि। अनि त्यही भएर चाहिँ मैले यसरी भिडियो बनाइरहेको छु होइन। यदि तपाईँहरूलाई यसरी बोलेकै भिडियोहरू मन पऱ्यो भने चाहिँ म पछिल्लो दिनमा नि यस्तै लिएर आउनेछु, तर बोल्ने चाहिँ अब भिडियोकै बारेमा बोल्ने छु कि फेरि अरू जे पायो त्यो बोलेर त कामै भएन नि त। मैले चाहिँ यहाँ first time without mat front flip try गर्दैछु है। कस्तो डर लागिरहेको थियो कि सुरु सुरुमा चाहिँ, अनि फर्स्टमा ल्यान्डिङ गर्दा चाहिँ कस्तो मजा आयो क्या। तपाईँहरू कतिलाई थाहा होला, कतिलाई थाहा नहुन पनि सक्छ होइन, बट मैले यो फ्रन्ट फ्लिपमा चाहिँ रिग्र्याब पनि गरेको छु क्या। अनि जुन चाहिँ मैले नगरेर धेरै भइसक्यो, एक त इन्जुरीले पनि हो, अनि प्लस मैले एउटा कम्पिटिसन अगाडि मैले त्यो हतारिएर ट्राई गर्दाखेरि चाहिँ फेल भएको थियो क्या। त्यो फेलले चाहिँ कस्तो इम्प्याक्ट पार्यो भने मलाई हरेकचोटि डर लाग्छ क्या अब अहिले गर्दा पनि। अनि जस तपाईँले जे गर्नुहुन्छ त्यो बेला आत्तिनु चाहिँ हुँदैन, मेन प्रब्लम चाहिँ होइन। अनि मैले त्यो गेमको बेलामा हतारेर यो समात्नै पर्छ भन्ने आफूले आफूलाई प्रेसर बनाएर ट्राई गरेको थिएँ क्या। त्यसले गर्दा म अब नमजाले लडेँ होइन, अनि त्यसले गर्दा स्किल पनि मैले अलिअलि बिर्सेँ क्या। त्यही भएर चाहिँ ग्र्याब चाहिँ त्यहाँदेखि गरेको छैन मैले। फ्री स्टाइल गर्ने बेलामा तपाईँले एकदमै गर्नै नहुने मिस्टेक भनेको चाहिँ होइन, तपाईँले कहिले पनि आत्तिएर गर्नु भएन कि केही पनि, जे गर्नुहुन्छ पिसफुल अनि काम माइन्डसँग गर्नुपऱ्यो र माइन्डलाई एउटा प्लान दिएर होइन, एउटा डिरेक्सन दिएर अनि मात्र गर्नुपऱ्यो। नत्र भए तपाईँको आत्तिनु भयो भने बिच बाटोमै तपाईँको बडी मुभ हुनै छोड्छ क्या। अनि त्यो बेला तपाईँको बडी नै वर्क गर्न छोड्छ, अनि तपाईँ कसरी लड्नुहुन्छ तपाईँलाई पनि थाहा हुँदैन क्या। त्यही भएर आत्तिनु चाहिँ कहिले नै हुँदैन है यो फ्री स्टाइल गर्ने बेला।
ओए नाइस भयो त। ओ भाइ, भाइ उता जाऊ लाग्छ।
मैले चक लिएर आएको थिइनँ, त्यही भएर यहाँ माटो घिच्दैछु क्या, नेचुरल चक। मैले चाहिँ आज खासै केही न्यू थिङ्सहरू त ट्राई गरेको छैन नि, त्यही पहिलाकै चिजहरू हान्न ट्राई गर्दैछु, तर त्यो पनि मिस हुँदैछ कति कति। फ्री स्टाइल गर्नुको कतिपय फाइदाहरू पनि छ क्या। मलाई एउटा फाइदा लागेको भनेको चाहिँ होइन, यसले तपाईँको रिफ्लेक्सलाई अलिक क्विक बनाउँछ जस्तो लाग्यो क्या। जस्तै अब कुनै सिचुएसनमा होइन, म फ्रिस्टाइल गर्दा गर्दै मलाई थाहा हुन्छ कि ल मैले अब यो बिगारिसकेँ, I fucked up भनेर होइन। तर कसो कसो गरेर मेरो बडी आफै रियाक्ट भएर म I survive that moment के, म त्यहाँ जस्ट सेफली ल्यान्ड भइदिन्छु क्या जसरी नि। र अरू पनि धेरै फाइदाहरू छ, जस्तै तपाईँको यसले ग्रिप स्ट्रेन्थ चाहिँ एकदम बढाउँछ होइन, अनि फोरआर्म बाइसेपको साइजहरू चाहिँ यति म्यासिभ भइदिन्छ क्या यो गर्दा गर्दै। अनि मलाई यहाँ बाटोमा देख्ने मान्छेहरूले नि भन्छ क्या, के हो भाइ तिमी जिम जान्छौ गर्दै सिधै देख्नुहुन्छ त अब क्यालिस्थेनिक्स भन्यो भने त बुझ्दैन उनीहरूले होइन, हो भन्दै कुरा सकाइदियो। अनि अरू अरू पनि धेरै फाइदाहरू छन्, जस्तै तपाईँको बडी फ्लेक्सिबल बनाउँछ यसले, अनि अनलिमिटेड पेन दिन्छ। यो चाहिँ one of the most important फाइदा भनौँ न। खासमा भन्नुपर्दा चाहिँ मलाई ट्रेनिङ गरेर पुगेकै थिएन क्या, अनि अब चाहिँ सघाउनु पऱ्यो भनेर मैले यहाँ नयाँ नयाँ मुभहरू ट्राई गर्दै थिएँ। रात परेको भएर चाहिँ मैले भिडियो सघाउनु पर्ने भएको थियो। र भिडियो कस्तो लाग्यो, हजुरको केही सजेसन्सहरू फिडब्याकहरू दिएर जानु होला कमेन्ट सेक्सनमा।
सो गाइज, आजको लागि सेसन चाहिँ यति नै भयो। सो यहाँसम्म हेर्नुभएको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब हान्नु नबिर्सिनु होला। And thanks for watching. Let's go.